सार्वजनिक खर्च पुनरावलोकन आयोग 2075, उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोग 2081 र एउटै प्रकृतिको कामका लागि स्थापना भएका अलग अलग संरचना गाभ्ने, खारेज गर्ने वा हस्तान्तरण गर्ने सम्बन्धी अध्ययन प्रतिवेदन 2081ले सिफारिस गरेका सुझावहरूको कार्यान्वयनको लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिवको संयोजकत्वमा सुझाव कार्यान्वयन उच्चस्तरीय कार्यदल गठन गर्ने निर्णय भएको छ। नेपाल खानेपानी संस्थानको महाप्रवन्धक पदमा अर्जुनबाबु ढकाल गोर्खालाई नियुक्ति गर्ने निर्णय भएको छ। त्यस्तै नेपाल प्रहरीको प्रहरी अतिरिक्त महानिरीक्षक श्री रविन्द्र केसीको राजीनामा स्वीकृत गर्ने पनि बैठकले निर्णय गरेको छ। नेपाल प्रहरीका प्रहरी अतिरिक्त महानिरीक्षक श्री रविन्द्र त्यो त भइसक्यो। संयुक्त राष्ट्र सङ्घीय मानव अधिकार परिषदको 58औं नियमित सत्र अन्तर्गत 2081 फागुन 12 देखि 14 गतेसम्म स्विजरल्यान्डको जेनेभामा आयोजना हुने हाई लेभल सेगमेन्टमा सहभागी हुन माननीय परराष्ट्र मन्त्रीको भ्रमण स्वीकृत गर्ने निर्णय गरेको छ। त्यस्तै प्रकारले नेपाल सरकारका नाममा दर्ता रहेको सरकारी जग्गा प्रसूति गृह निर्माण, स्वास्थ्य चौकी भवन निर्माण, वडा कार्यालय भवन निर्माण र आयुर्वेद औषधालय भवन निर्माणका लागि मायादेवी गाउँपालिका रूपन्देहीलाई उपयोग गर्न स्वीकृति दिने निर्णय भएको छ।